साफ अन्डर-20 च्याम्पियनसिपको सेमिफाइनलमा आइतबार नेपाल र भुटान भिड्दैछन्। समूह ए को विजेता बनेर सेमिफाइनल पुगेको नेपाल र समूह बी को उपविजेता बनेर सेमिफाइनल पुगेको भुटानबीच आइतबार एन्फा कम्प्लेक्स सातदोबाटोमा फाइनल प्रवेशका लागि प्रतिस्पर्धा हुनेछ। यस्तै सोमबार बंगलादेश र भारतबीच दोस्रो सेमिफाइनल खेल सातदोबाटोमा हुने कार्यतालिका रहेको छ। जारी प्रतियोगितामा नेपाल उपाधि जित्ने लक्ष्यमा रहँदा उम्दा चुनौती प्रस्तुत गर्न सकिरहेको छैन। पहिलो खेलमा अनपेक्षित रूपमा श्रीलङ्कासँग 1-0को जित निकालेको नेपालले बंगलादेश विरुद्ध भने आफ्नो लय केही समात्न सफल भएको थियो। यद्यपि 2-1को जितमा बंगलादेशका केही गल्तीमा नेपालले अवसर बनाए पनि लगातारको कमजोर फिनिसिङ नेपालका लागि चुनौतीपूर्ण मानिएको छ। भुटानको समूह चरणको प्रदर्शनलाई आधार मान्दा नेपाल यो पटक त्यति सहज छैन। खस्कँदो नेपाली फुटबल र ग्रासरुट फुटबल लिग र अन्तर्राष्ट्रिय रूपमा नै परिष्कृत बन्दै गएको भुटान अब नेपालका लागि प्रतिस्पर्धात्मक प्रतिस्पर्धीका रूपमा रहनेछ। त्यसैले भुटान विरुद्धको सेमिफाइनल नेपालको खराब इतिहासको अर्को इँटा बन्ने जोखिम एकातिर रहँदा उसलाई हराएर युवा फुटबलरले नेपाली फुटबलमा सकारात्मक सन्देश प्रवाह गर्नुपर्ने चुनौती पनि उत्तिकै छ। यद्यपि घरेलु मैदानमा भुटानको प्रतिद्वन्द्वी विरुद्ध नेपाल यो पटक दबावमा पक्कै हुनेछ, किनकि भुटानको युवा टोलीका जापानी प्रशिक्षक हिदेहारु ताकाहासी यो पटक गत संस्करणभन्दा माथि पुग्ने लक्ष्यमा रहेका छन्। उनी भन्छन्, पहिलो लक्ष्य सेमिफाइनल पुग्नु नै हो। सन् 2023मा पनि हामी सेमिफाइनल पुगेका थियौँ। यो पटक हामी त्योभन्दा माथिल्लो स्तरमा पुग्दै इतिहास रच्न चाहन्छौँ। त्यसो त ताकाहासीको विश्वास अनुरूप भुटानले समूह चरणमा आफ्नो उत्कृष्ट प्रदर्शन गर्दै सेमिफाइनल प्रवेश गरेको थियो। साबिक च्याम्पियन भारत विरुद्ध 1-0को साँगुरो हार भोगेको भुटानले माल्दिभ्सलाई हराएर सेमिफाइनलमा स्थान बनाएको थियो। यता नेपाली टोलीका प्रशिक्षक उर्जन श्रेष्ठ नेपाली खेलाडीमा क्षमता भए पनि क्षमता अनुसारको प्रदर्शन गर्न नसकेको मान्छन्। उनी बंगलादेशलाई 2-1ले हराउँदा नतिजामा खुसी देखिए पनि प्रदर्शनमा अपेक्षित सन्तुष्ट सुनिएका थिएनन्। उनी भन्छन्, अझै पनि हाम्रो समन्वय मिल्न सकेको छैन। त्यसैले सेमिफाइनलमा टिमको अवस्थालाई सुधार गर्दै उपाधितर्फ लम्कन चाहन्छौँ। उपाधिको लक्ष्य राखेको टोलीले जुनसुकै टोलीलाई हराउनुपर्ने क्षमता राख्नुपर्छ। यस्तोमा नेपालले आइतबार भुटानसँग खेल्दै गर्दा फाइनल पुगेर घरेलु दर्शक र समर्थकमाझ अर्को एक लडाईँका लागि बलियो रहेको सन्देश दिन सक्नुपर्नेछ। भुटान पनि एकपटक जुनियर स्तरमा नेपाललाई हराएर सनसनीको श्रृङ्खला कायम राख्ने ध्याउन्नमा मैदानमा उत्रिनेछ।